2 दिन अघि मात्रै काठमाडौँबाट उडान भरेको टर्किस एयरको विमानको एउटा इन्जिनमा उडान भरेको 4 मिनेटमै इन्जिनमा आगो लागेपछि कोलकाता डाइभर्ट गरिएको थियो। काठमाडौँबाट टर्कीको इस्तानबुलका लागि उडेको जहाजका पाइलटले एउटा इन्जिन नै बन्द गरेर 236 जना यात्रु सवार विमानलाई सकुशल रूपमा कोलकातामा अवतरण गराएर ठूलो दुर्घटना हुनबाट जोगाएका थिए। काठमाडौँबाट उडान भरेको विमानको इन्जिनमै आगो लागेको यो घटना सेलाउन नपाउँदै नेपाली आकाशमा सबैभन्दा बढी उडान भर्ने भारतीय वायु सेवा कम्पनीका विमानहरूमा गम्भीर प्राविधिक समस्या देखिएको खुलासा भएको छ। भारतको नागरिक उड्डयन राज्यमन्त्री मुरलीधर मोहोलले लोकसभामा प्रस्तुत गरेको तथ्याङ्क अनुसार भारतीय एयरलाइन्सका करिब 50% विमानमा बारम्बार दोहोरिने प्राविधिक त्रुटि रिकरिङ डिफेक्ट फेला पारेका हुन्। यो तथ्याङ्कले काठमाडौँ, दिल्ली र अन्य भारतीय सहर जोड्ने उडानको सुरक्षामाथि प्रश्न उठाएको छ। विशेष गरी नेपालमा दैनिक धेरै उडान गर्ने एयर इन्डिया र इन्डिगोका विमानहरूमा यस्तो समस्या बढी देखिएको छ। फाइनेन्सियल एक्सप्रेसका अनुसार भारत सरकारले गत वर्ष जनवरीदेखि यस वर्षको फेब्रुअरी 3 सम्म 6वटा वायुसेवा कम्पनीका 754 विमानको प्राविधिक परीक्षण गरेको थियो। जाँच गरिएका मध्ये 377 विमानमा एक पटक भन्दा बढी प्राविधिक खराबी देखिएको छ, मन्त्री मोहलले सदनमा भनेका छन्। यो भनेको कुल विमानको ठिक 50% हिस्सा हो। सबैभन्दा खराब अवस्था एयर इन्डियाको देखिएको छ। यसका 166 विमानको विश्लेषण गर्दा 137वटामा बारम्बार समस्या भेटिएको छ। त्यस्तै भारतको सबैभन्दा ठूलो वायुसेवा कम्पनी इन्डिगोका 405 विमान मध्ये 148वटामा रिपिटेटिभ डिफेक्ट फेला परेको छ। भारतीय उड्डयन बजारको 85% हिस्सा ओगट्ने यी दुई कम्पनी नै सुरक्षा जोखिमको सूचीमा अगाडि देखिनु चिन्ताको विषय हो। नेपाल उडानमा संशय यी दुई एयरलाइन्सले काठमाडौँबाट दिल्ली, मुम्बई र कोलकाताका लागि दैनिक करिब 10वटा उडान भर्दै आएका छन्। एयर इन्डियाले दिल्लीबाट दैनिक 3-4, मुम्बईबाट 1 र कोलकाताबाट 1 उडान गर्छ। उता इन्डिगोले पनि दिल्लीबाट 3देखि 4 र मुम्बईबाट 1 सिधा उडान भर्दै आएको छ। इन्डिगोले दक्षिण भारतीय सहरहरू बेंगलुरु, चेन्नई र हैदराबादबाट दिल्ली वा मुम्बई ट्रान्जिट बनाएर काठमाडौँ ल्याउने यात्रुको संख्या भने ठूलो छ। कोलकाताबाट भने उसले माग अनुसार सिजनल उडान मात्रै गर्ने गरेको छ। नेपालका लागि मुख्य कनेक्टिभिटी दिने विमानमै बारम्बार प्राविधिक समस्या देखिनुले यात्रुको सुरक्षा जोखिम बढाउँछ। गत वर्ष 3890 निगरानी निरीक्षण र 550 रात्रिकालीन निरीक्षण गरिएको थियो। प्राविधिक जनशक्तिको अभाव टार्न कर्मचारीको दरबन्दी 637बाट बढाएर 1063 पुर्याइएको छ। एयर इन्डियाका प्रवक्ताले यी तथ्याङ्क बारेमा प्रतिक्रिया दिँदै भनेका छन् कि एयरलाइन्सले अत्याधिक सतर्कता अपनाउँदै आफ्नै सम्पूर्ण विमानमा व्यापक जाँच गरेको थियो, जसका कारण विमानहरूमा बारम्बार देखिएका समस्या संख्या बढेको हो। प्रवक्ताले भनेका छन्, हामीले सुरक्षाका लागि सम्पूर्ण बेडाको जाँच गरेका छौँ, त्यसैले संख्या बढी देखिएको हो। एयर इन्डियाका एक वरिष्ठ अधिकारीले दावी गरेका छन् कि अधिकांश विमानहरूमा देखिएका समस्याहरू ती उपकरणहरूमा आएको हो, जसको प्राथमिकता अत्यन्तै कम छ। विमान प्रणालीलाई ए देखि डी श्रेणीमा बाँडिएको हुन्छ र एयर इन्डियाका अधिकांश समस्याहरू डी श्रेणीमा पर्छन्। अधिकारीले भनेका छन्, एयर इन्डियाका अधिकांश समस्याहरू डी श्रेणीसँग सम्बन्धित छन्, जसमा सिट, ट्रे, टेबल, स्क्रिन जस्ता वस्तुहरू समावेश छन्। यसले विमानको सुरक्षा वा उडानमा प्रत्यक्ष असर पार्दैन। एयरलाइन्सको अडिटसँगै विमान नियामक डीजीसीएले जाँचलाई तीव्र बनाएको छ। मोहलले भने नियामकले नियोजित निगरानी अन्तर्गत 3890 निगरानी निरीक्षण र 56 नियामक अडिट, 84 विदेशी विमानको निगरानी जाँच र 492 ऱ्याम्प निरीक्षण गरेको छ। यसका अतिरिक्त पनि डीजीसीएले अनियोजित निगरानी पनि अन्तर्गत 874 स्पष्ट चेक र 550 रात्रि निरीक्षण पनि गरेको छ। मानव संसाधनको सम्बन्धमा मन्त्रीले भनेका छन्, 2022मा डीजीसीएसँग 637 स्वीकृत प्राविधिक पदहरू थिए। कर्मचारीको कमी हटाउन पुनर्गठन गरिएको छ र स्वीकृत प्राविधिक पदहरूको संख्या बढाएर 1063 बनाइएको छ।